नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज म तपाईहरुलाई व्हाइट सस पास्ता रेसिपी देखाउन गइरहेको छु। सुरुमा मैले यसरी पानीलाई बसाएँ, त्यसपछि तेल हालेँ र यसमा अलिकति नुन पनि हालेँ। एकदम ध्यान दिएर हेर्नुहोला, रेसिपी एकदमै सजिलो छ। यो हो पास्ता। अब यसलाई हामी मजाले अब बनाएर खानेछौँ। एकदम डाइटको लागि एकदम राम्रो हुन्छ। टक्क अब तातो पानीमा हामीले पानी उम्लिसकेपछि पास्तालाई राख्यौँ र यसरी बेला बेलामा चलाउने र मजाले पकाउने। र पाकिसक्यो। अब यसलाई चिसो पानीले धुने। अब पास्ताको लागि हामीले चाहिने सामान यहाँ राख्यौँ, नाम लेखिदिएको छु, हेर्नुहोला। र टक्क सफा तेल कराईमा हामीले यो ओलिभ ओइल राख्यौँ, जैतुनको तेल। उहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ। र मजाले अब तेललाई एकछिन तताउने र तेल तातिसकेपछि यसरी लसुन फुराउने हामीले। त्यसपछि यो भेजिटेबल राख्ने, red capsicum, yellow capsicum, green capsicum र ओनियन, चार चिजले हामीले यसरी मजाले फुराउने। त्यसपछि ओरिगानो हाल्ने, भेजिटेबललाई फुराउने। एकदम ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो छ यो रेसिपी। र त्यसपछि हामीले पास्ता हाल्ने। र साथीहरू, हाम्रो च्यानलमा धेरै भिडियोहरू छ, मजाले हेर्नुहोला, तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा, निशुल्क। त्यसको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, त्यति भए पुग्छ। अब यसमा हामी हाल्छौँ साल्ट, नुन, त्यसै गरी सुगर, चिनी, त्यसै गरी व्हाइट पेपर, ब्ल्याक पेपर र यो रहेको छ अजिनोमोटो, थोरै टच गर्ने। र फेरि मजाले यसलाई चलाउने। यसमा हामीले अब रोजमेरी हाल्यौँ र यसरी मजाले चलाउने। साथीहरू, एकदम ध्यान दिएर हेर्नुहोला, एकदम सजिलो छ। त्यसपछि हामीले कुकिङ क्रिम राख्ने, टक्क यसरी कुकिङ क्रिम राख्ने। र अब फेरि अलिकति थप्ने, कमी भयो। त्यसपछि यो चिल्ली फ्लेक्स अलिकति राख्ने, मजाले चलाउने, एकदम मजाले पाक्दैछ। त्यसपछि यो वाटर, अलिकति पानी हाल्ने, स्टोभ वाटर, तातो पानी हाल्दा पनि हुन्छ। त्यसपछि यो फेरि हामीले हाल्यौँ ओरिगानो र यसरी फेरि मजाले चलाउने। अब चाहिँ लगभग रेडी हुन लागिसक्यो है साथीहरू।
यसरी मजाले उम्लेर पाक्छ। अब यसमा हामीले एउटै चिज हाल्नुपर्छ, व्हाइट चिज। टक्क यसरी हाल्ने र फेरि एकछिन मजाले यसलाई पकाउने, त्यसपछि चाहिँ रेडी हुन्छ र मजाले खाने। यो चाहिँ इटालियन फुड हो साथीहरू, कन्टिनेन्टल फुडमा पर्छ यो चाहिँ। ल हेर्नुहोस्, एकदम मजाले यो अब हाम्रो पाक्दैछ। ल अब टक्क हामीले प्लेटमा यसरी हाल्ने। वाउ, अब यसमा अलिकति चिल्ली फ्लेक्स र अघिको चिजलाई अलिकति माथिबाट राख्ने। त्यसपछि हामीले यो खाना गरम गर्ने ओभनमा यसरी हाल्ने र यसलाई 1 मिनटको लागि गरम गर्ने। हेर्नुहोस्, मैले 1 मिनटको टाइम सेट गरेँ र यसलाई म गरम गर्छु र निकाल्दाखेरि हाम्रो टक्क यस्तो हुन्छ। ओहो, कस्तो दामी, हेर्नुहोस् त। बाई बाई, अब फेरि अर्को भिडियोमा भेटौँला।